Hey guys, welcome back to my channel. सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। भनेपछि so this is next day, good morning. अनि आज 5 बजे उठेर बिहान बिहान उठेर के गरियो देखिसक्नु भयो, मै पारियो। यति भए त्यहाँबाट घर त्यहाँबाट यहाँ माथि आउँदा पनि थकाइ लागिसक्यो यस्तो। सो अनि तपाईँलाई म बिहानको यहाँको भ्यू देखाउँछु कि बिहानमा चाहिँ यहाँ कतिको के हुन्छ ल। अनि यो टपमा खान त माथि, अनि त्यही भएर चाहिँ यत्तिकै चाहिँ देखिन्छ। सो हिमाल हेर्नुहोस् पुरै, अनि तल हेर्नुहोस् बादल। Oh God, यत्तिकै चाहिँ हुनुपर्छ क्या। अझ म चाहिँ माथि जान्छु। हिमाल हेर्नुहोस् बिहान बिहान अलिकति अझै भएन त, ठ्याक्कै घाम उदाउँछ त्यतातिरबाट त्यताबाट। अनि यो गाउँ पुरै हिमाल टल्किन्छ, पहेँलो देखिन्छ क्या। अनि अहिले चाहिँ फिलहाललाई त एकदम भरा जाडो छ, बुझ्न सक्नुहुन्छ कतिको जाडो छ। हावा पनि सरर जति फेरि यो चलेको बिहान उठेदेखि साँझ जति पनि बेला कति बवाल हो कि मौसम यार। त्यो यो हाइटमा छ नि त ओभर अनि त्यसैले त्यही भएर चाहिँ यत्तिकै चाहिँ देखिन्छ। हाम्रो माथाबाट नि यत्तिकै देखिन्छ। उता शीतलनगर चाहिँ त्यो देख्नु नि त्योभन्दा पनि अझै लामो हो यो पहाडभन्दा पनि अझै लामो छ, ए अझै ठुलो अग्लो। यो चाहिँ यस्तो बिहान चाहिँ यत्तिकै चाहिँ देखियो। यताबाट बल्ल घाम लाउनु लाग्यो, बल्ल 5 5:30 भयो, यत्तिकै छ 5:30 बजे 5 बजे। जान्छु। यो त लास्ट नै जाडो भयो नि, यत्तिकै भएको छ। कस्तो मौसम बिहान बिहानै बवाल बवाल छ यार। सो यता हेर्नुहोस् पुरै मुढो जति सब सुकेर हातहरू सबै उस भएर लास्ट नै भएर यसो घर जानु पऱ्यो। सो अनि के कस्तो लाग्छ भिडियोमा लाइक एन्ड कमेन्ट गर्नु नबिर्सिनु होला। सो म कपडा धेरै लागेन, त्यही एउटा दुइटा हो यहाँ, यता पनि धेरै त ल्याएन, 3-4 जोडी हो। यहाँ त एक जोडी मात्रै लगाएर आएको थिएँ म, तपाईँहरूलाई थाहै छ। अनि सो बोकेर कपडा पनि फेर्न पाएन, एउटा धुनी लाउने धुनी लाउने त्यही मात्र भइरह। सो ठिक छ, हाम्रो घर भइहाल्यो। यता छ यो बेसी कुँडो पचाउँदै पकाउँदैछिन् होइन। सो आजको ड्युटी पनि सुरु भइसक्यो हाम्रो। त्यो बाबाहरूको डोको बोकेर हिँड्ने हल्लिँदै, म चाहिँ यहाँ बाख्रा लिएर हिँडेँ हो। ल ल उता अर्को उहाँ हिँड, उहाँ अलिअलि देखिनु होला। जुम गर्नु मिलेन, एउटा हातमा रस्सी छ, एउटा हातमा रस्सी र लौरो छ। छवटै छ नि। सुदर्शन सक्नुहुन्छ, टेन्टो छवटा बाख्रालाई हो। सो गाइज, अघि बिहान बिहान देख्नु भएको थियो कस्तो थियो भ्यू, अहिले चाहिँ यत्तिकै चाहिँ भइसकेको छ। सो हामी हिँडिसकेका छौँ।
धन धन चाहिँ।
होला ए तल आइज माथि भएर हिँड्ने। सो गाइज, हुन्छ हामी यहाँ छौँ हिजोको। यो बाख्राले लास्ट दुःख दिँदैछ यार, गाली नि के दिने यार बाख्रालाई, जनावरलाई नि के गाली दिने सालाहरूले।
आइज आइज, ला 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 तल आइज। एकछिन अब एडजस्ट गर्नु है, एडजस्ट। ओए आइज, आ आ आ आ यता छिटै छ यार, कस्तो भने नि बाख्राले दुःख दिएर यो भ्याएर के भनौँ, लास्टै नै बाख्राले दुःख दिएर यार झ्याउ बाख्रा। अब अर्को उहाँ कहाँ हरा बाख्राले त फर्कायो भने एकतिर एकतिर बत्तिन्छ केही। बाख्रा झबर आइज। अब यस्तो यत्तिकै एडजस्ट गर्नु एकछिन। अब ल ल खा चरा। अब हात टी सर्ट माथि गर्न,
यो कति इन्चको छ होला यो?
अब तैँले गेस गर,
ओहो ओहो, कट्छ क्या यो मान्छेको। यो पत्ताउँछ कसरी यस्तो छानेर पत्ताउन् न।
पत्याउनु तर छ नि त, छ नि त, छ नि।
ओहो ओहो फ्यान,
तल हातमा हेर, तल
ओहो नसा त हेर्नै त्यहाँ। ओहो 15 15। अब सबजना अब सब केटी राजन दाईको फ्यान यस्तो बढी सिक्स प्याकमा देखाइदिने र।
देखाइदिनु र फेरि यहाँ फेरि अलि स्पेक्स सबै टी सर्टै खोलेर देखाइदिनु न।
ल कट्टु
बल्छ पाइँदै बल्छ गाइजहरू चाहिँ यस्तो देख्नु सक्नु भयो बोडी सोडी। अब मुस्कुलर मान्छे यस्तै छ। यो छ यो चिङपाङजी। ए एउटा काम अब बाख्रा कहाँ पुग्यो अहिले खोज्न अन्त दाइ दाइ भनेर चिच्याउँछ, छिटो जा बाख्रा लिएर आइज तै।
अहिले त नि फोटो खिचौँ भनेर।
एकछिन छोडिदियो भनेको उहाँ कहाँ पुगिसक्यो। अब अहिले चिच्याउँछ हेर, दाइ बाख्रा लिएर आउनु भनेर चिच्याउँछ। छिटो दौडी लोरेङ लोरेङ नगर ल्याङ्रे बाबुलाई छोपेर यता लिएर आइज कि त्यतै बस। अनि अब त्यही हो, यस्तै छ नि त बोडीहरू त। अनि अब देखाइदिउँ के हो अझ एकचोटि। अनि अब के गर्ने त नि, अब पाएपछि देखाउनु पऱ्यो। अब हेर्दाखेरि लुरे देखिन्छ तर छ, तर देखाएको चाहिँ होइन, छ भन्ने मात्रै, यसो छ भनेर देखाइदिएको। जलेस बनाएको होइन कि के भन्नु नि छ त नि, अब छ भएपछि देखाउनु पऱ्यो। सो अब अनि यो भयो स्कर्टहरू यता यहाँ आएपछि त कस्तो हात फुस्रो हुने रहेछ नि यार, कस्तो फुस्रो भएको हात त। त्यही अब यसो देखाउनु पर्यो नि त, देखाइदिउँ भनेर देखाइदिएको मात्र हो। अब कसैले नरिसाउनु होला, कसैले अब यसो राम्रो लाग्यो भने भन्नु होला। यो ओठ सोठ सब फुटेको, यो अब सबै सेतो हुने क्या हातै त हो, सेतो भन्दाखेरि नि गोरो भएको त हो नि, फुस्रो त के त हुन्छ नि जस्तै। हजुर यहाँ हेर्न सक्नुहुन्छ यस्तो गरेर नि ल मैले भर्खरै यस्तो त यस्तो हुने। अब जस्तै अब यो हातमा हेर्नुहोस्, मैले यस्तो के ल सेतो फुस्रे यस्तोवाला हुन्छ भने चाहिँ झ्याउ लाग्छ मलाई। अब नदेखाउँ भयो होइन, त्यो कहाँ अब एकछिनपछि आउँछ त नि। देख्न सक्नुहुन्छ यस्तै छ हिमालहरू। यस्तै हाम्रो गाउँमा आउनुहोस् बाबाले मलाई म घुमाइदिन्छु, फोन गरेर यसो कन्ट्याक्ट गरेर आउनु न, म घुमाइदिन्छु। यसो अब त्यही अब अलिक खाना बस्न चाहिँ व्यवस्था छैन, न त होमस्टेहरू छैन, अरू त ठिकै छ। ल टाइम बगिरह। सो हामी घर पुग्यौँ, घर पुगेर भात सात खायौँ। भात सात खाएर चाहिँ फेरि परबारी चाहिँ हामी घाँस काट्न हिँडिसकेका छौँ। सो don't West time भनेर चाहिँ हामी चलियौँ। सो अब त्यस्तै छ त्यहाँ पर हिमालहरू। सो यता यो
ए म पोज हान्ने बेला
छप्री पोज होइन, लुक लाइक अ छप्री होइन,
चप्पल जान्छ कि यहाँ बसेको मेरो त।
सुस्त हिँड्न त आरामसँग। कसको पोटला हो यो?
कसको बहिनी आउनु होला भैकोट 2 कालीगण्डकी गाउँपालिका गुल्मी।
पानी चाहिँ आएन र आज नआउनु भनेको यस्तो कति राम्रो फुल हो।
के भन्छ र?
White colour, white colour. So गाई चल्छु म घाँस बोकेर हिँड्दै हो। अर्कोले घाँस चाहिँ काट्दैन, मैले कसलाई घाँस काटेर देखेँ त्यो त पछाडि पछाडि आए। त्यही हो, अति नै गाह्रो भइरह, त गाह्रो खराब रहेछ मेरो साला। Wait, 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 wait. Climb down. Slowly, slowly. Down, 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 down. यस्तो झाडी खालको मान्छे हिँड्दैनन् गाउँमा, कोही चाहिँ छैन यस्तो ठाउँ जाउँ न यार। त्यही गाइज, अब चाहिँ अब भिडियो यही एन्ड हुन्छ। Thank you so much for watching this video. कति भयो भिडियोको मैले एन्डिङ नगरेको, आज भिडियो एन्ड हुन्छ। हस् त, जय नेपाल, बाई बाई सबैजना, सी you again. फेरि पनि नयाँ भिडियो लिएर आउँछु।